कठोरताको सीमा नाघिसक्यो। मन बदलियो, याद मेटियो, तर खड्कियो अभाव उसैको। प्रेमपूर्वक तिमीसँग दिनौँ कुरा गरिरहँ सोच्ने म गाली गलोच अनि रिस देखाउन तत्पर भइरहेँ। नपाए केही न गुमाए केही, बस हजार गुमाइसकेपछि पत्तो पाएँ तिमी पनि गुमिसकेको थियौ भन्ने। तिमी पनि मध्यम, म पनि मध्यम वर्गकी परिवारको मान्छे हो। ठुला ठुला सपना देखाउन हैसियतले पनि त दिँदैन थियो नि। तसर्थ निरन्तर निश्चल प्रेम गर्ने अठोट लिएको थिएँ र पुरा गर्ने भरोसा पनि दिएकी थिएँ। समय एकिनासको कहाँ हुँदो रहेछ र पारिवारिक समस्या अनि असमझदारीले नै सम्बन्धमा फाटो आउँदो रहेछ। दिनरात तिमीसँग सँगै भएको आवाज दिलाउन त होला, कुराकानी भइरहने। तिमीसँग सामान्य कुरा हुँदाहुँदै जोडिएको थियो सम्बन्ध। म तिमीप्रति लिप्त थिएँ, तर तिमी मप्रति कति सकारात्मक थियो पटक्कै थाहा भएन। मनभित्र गुम्साएर राख्यो कुराहरू पोख्नु पर्थ्यो प्रिय समयमै। म अल्मलिएर दोधारमा परिरहेँ कि तिमीले मलाई माया गर्छौ कि नाइ भनेर। एकहोरो म मात्रै तिमीलाई माया गरेर कहाँ हुँदो रहेछ र। कति कुरा त नभनी पनि बुझ्नुपर्छ भन्छन्, तर केही केही त भन्नु पर्दो रहेछ। तिमी कहाँनिर चुक्यौ या म चुके थाहा छैन, तर यसरी जोडिएको हाम्रो सम्बन्धमा फाटो आउनुको कारण म नै होला, जसरी तिम्रो मन जित्न सकेन र तिमी प्रतिको मेरो सोचाइ बदलियो। बस गल्ती तिमीलाई देखाउन चाहन्न, किनकि तिमी सधैँ खुसी भएको हेर्न चाहन्छु, म दुखी भए पनि।
सब्स्क्राइब गर्नुहोस् सिपु टिभी अनि यस्तै रोमाञ्चकर नयाँ नयाँ भिडियो हेर्नको लागि साथमा आएको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।